के छ खबर? के हो यो ठिक पनि नपरेको खुइली चाहिँ? ल हामी चाहिँ यहाँनिर अब होटलमा खाजा पानी खाँदैछौँ है साथीभाइ। कसरी जाँदैछ अरे भाउजू?
सरार जाँदैछौँ हामी चाहिँ हाम्रो।
के को बोट हो त्यो चाहिँ? ठिक अहिले भात खानु छिटो। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँ सम्पूर्णलाई my another day another भ्लगमा साथीहरू। ल मेरो छोरा चाहिँ यतिखेर पनि सुतिराख्दैछ। अनि म चाहिँ अब आज चाहिँ कतै हिँड्नुपर्ने काम, कतै भन्दा पनि अब काममा है हिँड्नुपर्ने काम भएकोले गर्दाखेरि चाहिँ अघि नै रेडी भएँ है। अनि अब चाहिँ म हिँड्न लागेको, अनि खाना अलिकति खाऊ भन्दैछ मम्मीले। अनि अब म अलिकति खाना खान्छु है। विकास छिटो हिँड्न आइज, त अहिले बिरालोले खाँदैन कि क्या? ल छिटो आइज, ल म गएँ है। सो गाइस म चाहिँ अब हिँडेँ, अघि चट्ट लगाएर चप्पल चाहिँ कहाँ छ? Not here. High Bhunti माया, के गरेको बेबी? छिप्पै छ हौ सारा त, अर्कै ड्रेस हो साराको, नयाँ ड्रेस हो। यो ड्रेस राम्रो लाग्यो लागेन भन्नु मलाई अहिले? अनि गाइसहरू हाई भन्नुपर्छ कि पर्दैन? हेलो गुड मर्निङ भन्नुपर्छ कि पर्दैन? छिटो गुड मर्निङ एभ्री वान भन। आमामा भगवान्। Sara Gurung is the best busy busy क्योंकि रील्स देख रही है। हेलो हेलो, बिहान बिहान खाना म दिँदैन। अब चाहिँ हामी हिँड्यौँ, मेरो मम्मी, सासु मम्मी अनि म अनि ए हाई
हनुमान भएको
भएको छैन के खाँदैछ? चिप्स पानी खाइरहेछ। छैन अनुहार हेर्दैछौँ मेरो सासु मम्मी अनि म अनि मेरो भाउजू। अब हामी माइततिर जान्छु। अनि पर अङ्कल आउँछ भन्छ, खोइ अङ्कल पनि आएको छैन। अब हामी हिँडेको है यहाँबाट। घर पनि आइपुगेँ म। मेरो भाउजू अघि रेडी भएर बसिराखेको है। अनि म आइपुगेँ यस्तो गरेर अनि चट्ट लगाएर।
गल्लामा हाल ल, गल्लामा हाल ल,
के स्कुल जाने ठिक नपरेको?
गल्लामा लगाऊ,
बाडाको छाडा सारा ठिक परिछ, भात खाएर बसिसक्यो।
गल्लामा लगाऊ। तोरेको भन्दा रहेछ अरे।
सपना
अनि म चाहिँ सेको खानु त कहिलेदेखि पूजा गर्न थालेछु अनि म चाहिँ टिलिलिली त खैको यत्रो यत्रो दाना त के के दाना पनि त्यहीँ बालेको हुन्छ अरे। अनि म चाहिँ यसो सुँग्दो रहेछ।
सपना भनिँदैछ है साथीभाइहरू, हेर्नु है।
अनि म चाहिँ त्यो धुप पनि फेरि सुँग्दो रहेछ। अनि म चाहिँ
शुभ शुभ साइड भन्नु त मम्मी। ल अब चाहिँ हामी पानी पर्नु लाग्दैछ है। है त पानी चाहिँ पर्नु लाग्दैछ।
रेड उसमा छ कति कति
रेड जोनमा छ अरे। हामी चाहिँ अब जङ्गलको बाटो जानुपर्ने, फेरि पत्रीको जङ्गल त हो। आइपुग्यौँ अब हामी। खोइ कता हौ? अब चाहिँ हामी चाहिँ बसमा छौँ, यस्तै भण्डारी बसमा चाहिँ हामी पूर्वतिर लाग्छौँ है त। मेरो सासु मम्मी उहाँ पर बस्नुभएको छ, उहाँ चाहिँ होइन, सासु मम्मी फेरि यता हुन्छ अङ्कल। अनि हामी चाहिँ हिँड्दैछौँ ल गाडीमा चढेर सर। आज चाहिँ हामीलाई एकदम अब भनेर भन्नु भएको छैन होइन, यस्तो दिमाग पनि सर्ट हुन्छ घरिघरि, अनि घरिघरि यसो त होइन होला भन्छ, फेरि एउटा दिमागले अनि यसो त होला भन्छ कि। कस्तो भयो? अब चाहिँ हामी चाहिँ पत्री चोकमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो साथी चाहिँ अघि आइसक्यो कि, अनि हामी चाहिँ फोन गरेर कहाँ छ कहाँ छ कहाँ छ भन्दा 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 हामी चाहिँ फाइनली आइसकेको छु। अनि झन्डै हरायौँ है। ल यहाँनिर मेरो मम्मी, सासु मम्मी, अङ्कल, भाउजू पनि आउँदैछ। अनि साथी चाहिँ परै रहेछ क्या। अनि वहाँनिर भन्दा चाहिँ अझै अगाडि नै रोक्नु पर्दो रहेछ। जाँदैछु है। यहाँ हामी यहाँ छु। अनि हामी चाहिँ के गर्नु आउँछु भने यहाँनिर काम हुन्छ नि त, काम छ हाम्रो, निकै वर्ष नै भइसक्यो कि वाक्क लागिसक्यो यहाँ ओहोरदोहोर गर्दा गर्दा। अनि उहाँ हुनुहुन्छ है साथी चाहिँ। हरू इटरी के अरे पत्री चोक, इटरी चोकमा, इटरी चोकमा खानु। ल मेरो मम्मी सासू अनि भाउजू त्यहाँनिर खाना खाँदैछ, म यहाँ खाँदैछु। म तर खाइनँ, चिसो मात्र खाएको है, खानु मन परेको छैन। अनि हामी चाहिँ यो वेटिङमा छौँ, वेटिङ एकदम वेटिङमा छु। हामी चाहिँ यहाँनिर ओइलेर निस्क्यौँ। ल हिरोनी यहाँ हुनुहुन्छ स्कुटीमा चढ्ने। अनि मेरो गर्दै गर्दै हिँड्ने। अनि काम छैन हाम्रो, अब भिडियो गर्ने काम मात्र छ। कस्तो भयो त भाउजू यहाँको बसाइ आज, पत्रीको बसाइ?
खै अब के भन्नु, भनेर साध्य छैन हौ।
के भन्नु, उपयुक्त भयो कि उपयुक्त भएन। यहाँ चाहिँ खुलासा गर्नु भएन होला हौ, तर है अहिले चाहिँ खुलासा नगरौँ। ल साथीभाइहरू, अब चाहिँ हामी पथरी बजारबाट अब चाहिँ अगायौँ है। अनि यहाँबाट चाहिँ लु यहाँनिरबाट यहीँ बस्दा बस्दै हाम्रो चाहिँ दिन बितेको छ। अनि अब हामी चाहिँ घर हिँड्यौँ है यहाँबाट। गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ पथरी बजार गएर। नमिठो दिन, नमिठो दिन भाउजू अहिलेको दिन। हामी पनि एकदम कस्तो आशाहरू बोकेर आएको रुने दिन। यहाँ अङ्कलको अनुहार हेर्नु होला। अब दिन त यस्तो पानी पर्न लागेको जस्तो भइरहेको छ। अनि पथरी बजार हेर्ने, पथरीको के अरे यो के अरे के भन्छ यसलाई, पथरी। ल लिची ल्याएर पोका पोका यसरी बेच्दो रहेछ नि। डाइरेक्ट हो, डाइरेक्ट हो, डाइरेक्ट। भाउजू कति राम्रो छ बेलबारी बजार, यिनीहरू राखेको रहेछ है, हेर त। हामी चाहिँ इटरीमा झऱ्यौँ है। कहाँ कहाँको भाउजू? ल पूर्वको टुर हानेर पनि हामी चाहिँ आयौँ। यस्तो अनुहार पनि भुल्लाएर है कस्तो भयो। अब चाहिँ हामी चाहिँ इटरीमा काम छ कि, अनि इटरीमा पस्दैछौँ। अनि अस्ति भनेको थिएँ नि मैले, मेरो लिचीको बोट उडाएर लग्यो है हावाले भनेको। अनि अब चाहिँ हामी लिचीको बोट खोज्दैछौँ। छैन
आजको मकै हो।
भएको
यीमा हेर्नु न, यो बासी मकै हो।
के थाहा त हो मलाई, छ पैसा। ल
मलाई के जस्तो जाडोको दिन सुक्खा माटोमा हुन्छ नि।
ल मकै खाने अरे। कस्तो भयो रहेछ भाउजू? खाइदिउँ ल, ल ल लु खाइदिउँ ल।
पानीको दिन त।
Oh my God, मेरो ए मास्क उडायो भन्छु। ल साथीहरू, अब मकै खाँदै खाँदै अब ओह्रालो कुद्दैछु। हामीलाई चाहिँ बसले अब माथि नै झारिदियो नि त, अनि हाम्रो काम चाहिँ तलतिर छ। अनि हिँड्दैछौँ है चोकतिर। मैले लिएको मकै चाहिँ खासै मिठो चाहिँ रहेन रहेछ, त्यही पनि अब ठिकै छ। मेरो भाउजू चाहिँ फुल लाने अरे, प्लान्ट लानु मन परेको।
यो चाहिँ कति मिलाइदिनु पर्छ नि त।
कस्तो भयो भाउजू, मन परेको?
सधैँको ग्राहक, नयाँ ग्राहक लिएर आउनु भएको छ।
कति आयो भाइ?
ओइ
धेरै लान्छ प्लान्टहरू, कस्तो राम्रो राम्रो छ हेर त। यो कति राम्रो, सबै मनपर्छ है।
मन त परेको
जुजु प्लान्ट मन परेको होइन?
चाहिँदैन, जापानी सापानी।
अब चाहिँ हामी चाहिँ नर्सरीमा आएको छ। नर्सरीबाट चाहिँ के के लाने अरे, मेरो भाउजूले फुलहरू लाने अरे। फुलहरू पनि कस्तो राम्रो राम्रो यहाँ फुलेको, कति राम्रो राम्रो फुल फुलिरहेको हो नि। ल यहाँबाट चाहिँ म लिचीको बोट लानु भनेको छु। अब के हुन्छ है त साथीहरू, लिचीको बोट, लिचीको बोट लाने होइन त, खाने होइन त, लाने होइन त।
खाने होइन त, खाने हो त, लिची खाने हो त, खाने हो त।
लिचीको बोट लाने कि आँपको बोट लाने बहिनी? ल हामी चाहिँ लिचीको बोट हेर्छौँ है। अब कहाँनिर अगाडि हेर्नु भनेको छ, कहाँ? अहिले चाहिँ लु फाइनली हामीले चाहिँ बोटहरू चाहिँ किनिसकेको छु। कतिको बोट किने भाउजू?
त्यो हजारको
ल 1000को बोटहरू चाहिँ हामीले चाहिँ किनिसकेको छु। हेर न लिचीको बोट यस्तो छ है। चाहिँ नर्सरीमा छु। अनि फाइनली मैले चाहिँ लिचीको बोट किनिसकेको छु। अनि अब चाहिँ हामी कसरी चाहिँ लगेर रोप्छौँ तपाईँहरूलाई देखाउँछु ल। अनि त्यसको भोलि पर्सि कसरी फल फल्छ त्यो पनि मैले भिडियो बनाइराखेँ भने तपाईँहरूलाई देखाउँछु साथीहरू।
त्यो पनि देखाउँछु।
ए ल अब हामी चाहिँ बोकेर हिँड्यौँ है। ओके ल फाइनली हामीले बोक्यौँ। अनि ल लाग्यौँ है। अब हामी दुईजना चाहिँ घरतिर लाग्यौँ। अब चाहिँ अब त अरूतिर नहिँड्नु होला है। तपाईँ चाहिँ केही पनि किन्नु भएन त नि?
अनि के किन्नु र त खोइ?
कस्तो साह्रो टल्केछ हौ गर्मीले, बाफ्रे। हे गाइस, अब चाहिँ हामी चाहिँ घर आइसकेको। अनि ल म चाहिँ अब लिची र आँपको बिरुवा रोप्नु जाँदैछु है त साथीभाइहरू। अब चाहिँ हामी हिँड्यौँ है। मेरो मम्मी लिचीको बोट बोकिदिएको छ, अनि मैले आँपको बोट मेरो ससुरा अगाडि अगाडि ऐ भाइ साहबहरू खेल्दैछ। अब चाहिँ हिँड्ने आँप लिचीको बिरुवा रोप्नुलाई भोलि पर्सि। हेलो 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 पुन्टो खोइ त गेन्छु, हेलो भनेन है गेन्छुले। ल अङ्कलको बाख्राहरू हेर्नु है साथीहरू, आम्मामामामा गजक्क परेर घाँस खाँदैछ। ल आहा, आज अलिक शीतल भयो नि मम्मी, राम्रो राम्रो गर्मी भएर त अघि त
बाबाले खोलिसक्नु
हो। माटो चाहिँ नछुटाउनु भन्दै थियो, गर्छ है फेरि भन्दै थियो। यहाँ चाहिँ यताबाट गरेको छ राख्नु।
प्लास्टिक चाहिँ निकाल्दा हुन्छ अरे।
यहाँ राखेर
ल
कति तान्ने नताने त्यति होला भने नताने है।
होइन निकाल्नुपर्छ। ल बाबुले गरिदिनु, ल खन्नु पर्यो। ल लिची रोप्यौँ, लिची रोप्यौँ गाइस, लिची रोप्यौँ।
प्लास्टिक जति छोटेर दाजु अनि यताउताबाट यसो उठाइदिनु, त्यो लिचीलाई चाहिँ त्यति गर्नु अनि माटो चाहिँ यता वरिपरि चाहिँ डन्ठा चाहिँ नपुर्नु अरे फेरि प्लास्टिकलाई त।
मजाले थिचिदिनु होला।
यस्तो।
भोलि पर्सि पानी जमेर यति दह हुन्छ फेरि है। गाइस ल अस्ति लिची उखालिदिएको ठाउँमा चाहिँ लिची रोप्ने कार्यक्रम भयो। अब हाम्रो हेर्नु साथीहरू, यो गिल्लोमा हाम्रो माटै गिल्लो भएर होला हौ, अस्ति पानी जम्यो नि त, पानी परेर
त्यति घरि फेरि पानी आउँछ। यो सब फुल भएर क्या पानी जम्दै र त
त्यो गिल्लो माटो भएर होला क्या।
फुटफुटो पारेर यो सघाउनु पर्थ्यो, फेरि मकै मरिहाल्थ्यो। छोड्दा अनि तपाईँले उताबाट यसो यताबाट यसो उठाइदिनु, तर त्यहाँ चाहिँ खोल्नु लाउनु पर्छ है त्यो, नभए त यो सबै डुबेर तपाईँको
ल त्यसको नाला बनाएको चाहिँ के मतलब भयो त?
खुरखुरी बनाएर खै
म त केरालाई चाहिँ अगाडि नै दबाई लगाइदिनुपर्छ कि क्या हो, हेर त के साह्रो किरा लागेको।
कहाँबाट लागेको हो?
ल धेर छैन लामो, यो पनि भुइँमा निकालिरहेको थियो, त्यतिकै भुइँमा पुरिरहेको छ हो त्यतिकै।
कस्तो हौ भोलि 5 दिन जाँदैपछि कुन पऱ्यो मालदा ल्याउनु पर्छ।
मालदा भन्ने दिएको गरिसकेर हिँड्नु है। सिन त एवान आएको छ त। आम्मामा यो घर कस्तो दामी देखेको है। थुप्रै साथीभाइहरू, मेरो मम्मी र सासुराबाले रोपेको लिची आँप कस्तो होला होइन, कस्तो होला होइन, भविष्यकालमा फल्छ कि फल्दैन, कस्तो फल्ला होइन, हेर्नुपर्छ।
उसो हो नि हो त्यतिखेर हामी त मजाले फल्न खाने, तिमीहरू मजाले फल्यो भने खायो।
ममा के के भनेको होला भाइ।
कति वर्ष फल्छ
अनि यो कलमी त छिटै फल्छ, तर अब के त्यो यत्रोमा दुईवटा फलेर के गर्नु त, के काम त अनि। अनि त्यो बल्ल बल्ल अहिले त्यो मासेको लिची 6-7 वर्ष भइसक्यो, अहिलेसम्म फल खानु पाएको होइन। हेलो सर, आइज हामी उयो गर्नुपर्छ, भिडियो बनाउनुपर्छ, एउटा भिडियो छ, छिटो सर्ट्स बनाउनुपर्छ, छिटो एउटा मैले सर्ट बनाएको छुइनँ, आइज सर्ट्स बनाउनुपर्छ, छिटो आइज भनेको।
के हो? ए
पखमा तेरो भिडियो बनाइदिन्छु नि फेरि। हल्का ब्ल्याकमेल गरेको साथीहरू, एउटा सर्ट्स बनाउन भन्छु, मेरो साथी छैन, सर्ट्स बनाउनको लागि साथी छैन मेरो। अनि म यता गुहार्छु, आइज न छोरा सर्ट्स बनाऊँ न एउटा भन्छु। म एक्लै कहिले दुईवटा तिनवटा एक्टिङ पनि म एक्लै गर्छु। अनि चट्ट लगाएर घरिघरि मेरो माइतको भाउजूहरू अनि बुहारीहरूसँग बनाउँछु, कहिले कहिले सारा गुरुङसँग बनाउँछु, अनि कहिले कोही नपाउँदाखेरि एक्लै पनि बनाउँछु, अनि कहिले काहीँ दुईजनाको हुन्छ नि त एक्टिङ, अनि छोरालाई बनाउँ न बाबा भन्छु, 100पल्ट नमस्कार हजुर भन्नुपर्छ। अनि एउटा सर्ट्स बनाउँ न बाबा, यहाँनिर मामा आउँदैछ, एउटा सर्ट्स बनाऊँ भनेको, ओ होइन होइन म सुत्नु जान्छु भन्छ। यत्रो। हे गाइस, ल आज चाहिँ मैले लिचीको रुख रोपेर चाहिँ एकदम चट्ट लगाएर आएको छु। लिची आँप रोपेर साथीभाइहरू, आज पूर्वको टुर पनि म चाहिँ गलेर एकदम फाँक भएको छु है। बाबा आयो, हामी सर्ट्स बनाऊँ न, बनाऊँ न एउटा, बनाऊँ न एउटा, एउटा बनाऊँ न एउटा, एउटा पनि धेर लामो छैन क्या, अलिकति मात्र छ क्या। टिम तेरिनास मोबाइलले त्यसो भए देख्छु। यो खोजिस् खोजिस् रियान, रियान धेर छैन क्या, अलिकति मात्र छ क्या। ल साथीहरू, मेरो छोरालाई मैले कति बिन्ती बिसाएँ, बाबा बनाउँ न एउटा सर्ट्स बनाउँ न भने है, मानेन है। एकदम उसले भनेको मात्र मानिदिनुपर्छ होइन, उसले के मागेको छ त्यो पछि ठ्याम ठ्याम गालामा चाहिँ दिनु मन पऱ्यो, तर के गर्ने, मेरो रहर म अब आफै पुरा गर्छु। ल साथीहरू, आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो भ्लग? कस्तो भन्दा पनि ठिकै भयो आजको भ्लग होइन। अब खासमा चाहिँ हामी पूर्व गएको थियो अनि कामले गएको थियो, आज त्यो काम पनि भएन होइन। खासमा अब फ्लास गर्नु पनि के फ्लास गर्नु है, अब त्यो सक्सेसै भएको छैन, राम्रो भएन, अब कति हजारपल्ट चाहिँ गइसक्यो। अनि सो गाइस, अब त्यो बारेमा चाहिँ कुरा नगरौँ है, खासैमा अब गएको धाएको चाहिँ कुनै काम लागेन आज। सो आजको भ्लग यति नै, कुनै दिन फेरि अब हाम्रो काम सक्सेस भयो भने, राम्रो भयो भने यहाँहरूसँग पनि अवश्य सेयर गर्नेछु होइन। सो आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो vlog, like comment share subscribe गर्नु चाहिँ नबिर्सिनु होला। र म चाहिँ अब फटाफटसँगले ला लाइन गयो साथीभाइहरू, ल आजलाई यति नै, म अँध्यारोमा गरेँ ल, अँध्यारोमा ल बाई बाई साथीहरू, डेक्स।